So finally अब मनाङ हामी पुग्ने। Right, lovely place. Welcome to Manang tourism. यता चाहिँ हामी
मसँग यति लामो नाइफ छ नि।
यो चाहिँ माउन्टेन चाहिँ कुन माउन्टेन हो सर?
त्यो अन्नपूर्ण थर्ड,
टु अन्नपूर्ण थर्ड।
यो गङ्गापूर्ण, यताको अन्नपूर्ण 3 and 4। भोलि बिहान उता यो उता लेकतिर जानु त खतरा लोकेसन जान्छु मैले।
है। के झोला लैदिउँ टल्लो।
काम गरौँ न बेलामा चलाइहाल्छु।
ठिक छ, गर्ने हो काम त,
ल है त, something is going to be.
अरू केही ल्याउनु तिमीहरू पनि गर्ने होला नि, कहाँ त्यस्तो हुन्छ द्याट
हामीहरू त अझै
गर्ने हो, गर्ने हो।
केटाहरू क्यानभास बोकेर ल्याइदिएछु।
होइन, गरिन्छ।
ल
अलिक के हो, अलिक रिसाएको जस्तो आयो कि फोटो।
तपाईँ अनुहार म रिसाएको होइन कि अनुहार त्यस्तै हो भन्नु न।
अनुहार अलिक होइन, एउटा अनुमान चाहिँ धोसरले लगाइदिनु पऱ्यो यहाँ गएर।
हो र
अँ हो, यो
आज लाइभ
कालो यहाँ छ लीला दादालाई welcome to Manang.
First impression लिस्यो।
यो 2 बाई 4 छ होला, 4-5 वटा स्टिकर छ होला।
तर छेउछेउमा चाहिँ अलिक केयरफुल हुनुपर्दो रहेछ है।
होइन ठिक छ दाइ, त्यो अहिले आउने जाने भइरहन्छ, फोटो चाहिँ होला नभए नि यसो आफू तरिकाले हान्नु पर्दैन।
अन्नपूर्ण 3 रे हो।
यो अन्नपूर्ण थर्ड ए भिडियो नै खिच्नु भएको रहेछ त, फोटो त खिच्नु भएन।
मनाङ बाई लिजेन्डरी, हाम्रो legendary artist Liladhar from Kathmandu. This is the
यहीँ हुन्छ पुरै
clouds, mountains, right? The cool atmosphere.
फोनिक्सै brush हो यो ब्रस
ए दोस्त, त्यो उसको जस्तो रहेछ।
मैले लास्ट इयर ल्याएको ब्रस हो। फोटो अलिअलि पछि नत्र यस्तै अलि यस्तै यस्तै पारेर
So
बादल त फेरि यहाँ त बर्खा लगाएर कि नत्र त क्लियर हुन्छ कि
हो, वर्षा सुरु होला नि त है।
प्रि मनसुन भयो। तर यस्तो पनि मलाई चाहिँ मनपर्छ है त सब्जेक्ट चाहिँ, फेरि अलिक एब्स्ट्राक्ट हान्नलाई चाहिँ खुब रमाइलो लाग्छ कि, धेरै पुरै त्यो क्लियर भयो भने मजा नआउने कि।
अलिअलि के लुकेको बादलहरू लुकेको यता। अँ, ठक्क भयो नि अलि।
यो चाहिँ मेरो एकदम फेभरेट लोकेसन हो, म टाढा कहीँ जान्न, यहीँ बस्ने हान्ने हो।
अँ,
बिहान 5 बजे उठ्ने अनि यहाँबाट यसो कुर्दै बस्ने
त्यसो तपाईँले त यो त सिङसिङको त्यो
होइन, एकदम राम्रो छ, ड्रामेटिक छ कि, ड्रामेटिक छ लोकेसन चाहिँ।
we are at Hotel Tilicho Hotel in Manang.
यति फिलिङै कस्तो मजा छ नि त अहिले।
Hello guys. Hello, namaste. Where are you from?
We are from Russia.
Russia.
Russia. Okay.
तलतिर ग्यालेरीमा बेच्नेहरूलाई चाहिँ हुन्न यस्तो छ, हामीलाई चाहिँ गजब छ क्या, गर्नुपर्छ दाइ, गर्नुपर्छ, मजा आउँछ नि, बल्ल इन्जोय हुन्छ नि त।
होइन, मलाई फेरि कहिले काहीँ होइन, म पनि गर्छु यस्तो कामहरू, एकदम आनन्द लाग्छ नि, आर्ट गरे जस्तो लाग्छ नि यो गर्दाखेरि। हो, अर्को काम गर्दाखेरि चाहिँ अलिकति होइन, भनौँ न, अर्को काम गर्दा जस्तो हुन्छ होइन, यस्तो काम गर्नु थाल्यो भने त साह्रै आनन्द लाग्छ कि।
हेर्नु त्यहाँ फिल आइसक्यो। अर्को 30 बाई 40को साइज छ, टाढोतिर चाहिँ अलिक यस्तो साइज गजब हुन्छ। Is this your first time here in Nepal?
Yes.
I'm very glad. In the mountain.
Yes, we love mountain.
Russia also has a lot of snow-capped mountain.
We have.
Not higher, but
We have mountain, but I think yes, of course, very cold.
Russia is also cold, I guess. Yeah.
I follow one Russian artist.
Minus 30.
Minus 30.
Minus 30 in our city, in our town.
There is one Russian artist, I really like his work.
Yeah.
He paints a lot of mountains in Russia.
What artist?
Babits. Alexander Babits. He's a very famous Russian painter. His paintings fabulous.
He lives in our time.
No, in Russia I think. I think he lives in the countryside. But his paintings, very beautiful. He always paints the mountain.
भनेको यहाँ एक बजी र
Not deep like ours, but Russia.
धेरै।
Yeah. He's I think around 65.
In 20. Mm.
He's a master painter. I even appreciate his work. Even a lot of American artists appreciate his work.
Wow.
He has his like pure Russian
कलरहरू चाहियो भने तपाईँ ठ्याक्क मुखले कमेन्ट गर्नु यसो हामी तपाईँलाई हुन्छ।
Alexander.
निकाल्न सिकाल्नु पऱ्यो भने तपाईँले त्यसमा चाहिँ तपाईँले टाइम वेस्ट नगरिकन गर्न सक्नुभयो।
And we
तपाईँलाई यो Privilege.
It's very nice. I would like to say his paintings, like he has a different kind of character in his painting. So I say like Russian his paintings, not inspired, different from French painter, different from American painter. So he has his own very nice. He paints on oil. Very good. I would like to say among all the, like, I have seen a lot of artists, Chinese also in these days. This Impressionist work is one of the best.
Why you have to stay
Yeah.
here?
I
And you born here in Manang?
not here, but in other part. So I have a studio there also. So kind of my seasonal studio. So I travel and paint and travel again. So I feel like Kathmandu is too much rush, too much stress city life.
Very interesting for us.
This mountain is a part also. So I can move the studio here also. I travel and paint other part of the Nepal also. Manang is very special to me also. ल दाइ रमाइलो आयो है, कलर मजा छ नि दाइ, सर सर्छ कि अर्को फेरि राम्रो न अलिकति
ठिक छ, ठिक छ।
भइहाल्छ।
ठुलो नाइफ ठिक छ नि दाइ?
मुनि त देखिरहेको छ राम्रै।
अँ ठिक छ, त्यही त छ मजा। यस्तै बनाउनु पर्छ भने चाहिँ अलिक हुँदैन, आफ्नो पाराले बनाएपछि मजा आइहाल्छ।
हो हो।
कस्तो मजा। मलाई यो कलर मन परेको कारण चाहिँ त्यही कि नाइफले ट्याक ट्याक चलाउँदाखेरि स्याक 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 सर्ने कि
अनि यो सुकेपछि पनि यसको फेरि इफेक्ट चाहिँ राम्रो आउँछ, ओइल दिन्छ क्या।
एकदम राम्रो छ, एकदम राम्रो छ।
अर्कोको चाहिँ डाउन हुन्छ, यसको सुकेपछि चाहिँ त्यो अलिअलि 5-10% मात्रै हुन्छ, अर्को त 30% जति चेन्ज भइदिन्छ क्या।
यसको चाहिँ कलर सिफ्ट हो यो चाहिँ यस्तो छ, यो क्यामेल कलर चाहिँ कलर सिफ्ट एकदम हाई छ, हामी चाहिँ पुरै डार्क भएर जान्छ। यो चाहिँ अलमोस्ट कमै छ।
अर्को चिन्जोको पनि डार्क हुन्छ, जान्छ क्या।
छिन्चो पनि हाल्नु भन्छ, छिन्चो त त्यति क्यामेलको त अति गाह्रो।
मैले चिन्जो पनि यसको चाहिँ
बिहानै 5 बजी उठेर हेर्नु यहाँ, यो फेरि अर्कै हुन्छ यो माहौल, अहिलेको माहौल अर्कै छ, मजा छ अहिलेको माहौल होइन।
चिसोवाला फिल आयो क्या अहिले, एकदम
ए यहाँ बिहान पागल हुन्छ तिमीहरू, त्यस्तो नजिकमा त्यस्तो हिमाल सनराइज देखेकै छैन होला सायद, त्यस्तो खतरा सनराइज बेस्ट हाल्छ पुरै।
बवाल आइरहेको क्या। क्लोजअप सर्ट लिन मन लाग्यो तपाईँको काम गरेको देखेर मलाई रुमसम्म जाने पनि
झिलिलै हुन्छ रमाइलो, पुरै गोल्डन our.
कि हाम्रो। वाउ, इम्प्रेसन चाहिँ आइरहेछ बवाल, चिसोवाला फिल आइरहेछ क्या। हो होइन, अलिकति फिल चाहिँ
पछाडिको अलिअलि ल बोक्न सक्ने त्यो केही नसक्ने क्या।
हिलमा चाहिँ अलि गाह्रो हुन्छ नत्र।
Yeah, you too enjoy, stay warm. के अरे यो यस्तो रहेछ क्या, पहिला म पनि धेरै गरेँ सानो सानो होइन रियलिस्टिक वर्ल्डमा, तर पछि के फिल भएन होइन अब यो अब होइन रहेछ।
हो
ठुल्ठुलो हान्ने 3 बाई 5 फिटको 30 बाई 40 सकेसम्म क्या झ्याम्की झ्याम दिने रङ सङ मतलब भएन, बोक्नै लिएर आउने। त्यो पेन्टिङहरू चाहिँ अनि मास्टर पिसै निस्किँदो रहेछ कि वान पिस मजा छुट्टै छ।
हो।
सानो पनि गर्नुपर्छ होइन, ठुलो पनि। हो पछि फेरि कपी गर्छ भने सकिन्छ क्या। यो अहिले एकछिनपछि हेर्नु त यो बादल हट्छ, अहिले एकछिनपछि एक दुईवटा गएपछि हट्छ। मजाको गएको रमाइलो आइसक्यो, पुरा कोल्ड फिल भइरहेछ।
चिसो फिल आइरहेको।
त्यही हो नि त पेन्टिङ गर्ने होइन। त्यो सम्भव भयो भने म ग्रिन लेकमा चाहिँ म नि जाने प्लान गरेर आएको कि, अलिक बिजी भएर भयो भने टक्कै एक नाइट त्यहाँ बस्ने, यहाँबाट लाइक लन्च गरेर 12-1 बजी हिँड्यो भने 1 घन्टा 1.5 घन्टा पुग्छ।
हो।
अनि ट्याक्क त्यहाँ बस्ने, त्यो बेलुका बनाउने, भोलिपल्ट बिहान 5 बजी उठ्ने, अनि तालको छेउमा डङ्गै हो कि ट्याङ्की ड्याङ हान्ने, अनि त्यसपछि बिस्तारै लाग्यो हुन्छ।
सनसेट र सनराइज भयो होइन त्यो।
त्यो ठाउँ चाहिँ मलाई मेरो एकदम फेभरेट, मनाङकै फेभरेट ठाउँ हो कि। ए डेन्जर बनाएर फेरि त्यो अर्कै फिल छ क्या, फोटोहरू बनाउनु मन लाग्यो। लाइभै
आँखाले देखिन्छ।
रिफ्लेक्सन त बिहान त ऐनामा हेरे जस्तो आउँछ।
यो धेरै नजिक छ।
त्यो त धेरै नजिक छ। अझ भोलि यस्तो त्यो डाँडा डाँडा वाक गऱ्यो भने छ अलि हाई लाग्छ कि भनेर त्यो तालसम्म गएर बनाउनु, तालको लोकेसन ए डेन्जर हाइकिङ गर्छ ऊ त्यो टुप्पोसम्म पुग्छ।
देखिने।
त्यो टुप्पो अनि उयो यताको ऊ त्यो माथिको चाहिँ त्यस्तो सानो सानो देख्यो नि त्यो डाँडाको तल, म त्यो बढी हिँड्ने चाहिँ यतै हो कि, अलि हाई चाहिँ लाग्छ तर खत्रै छ।
लाग्छ है।
कहाँ हिँडेछ मुटु फुट्ला अहिले त आफूहरू हिँडेको छैन नि त, एकछिन 10 मिनट हिँड्यो भने ब भन्ने हुन्छ। कस्तो रमाइलो आइहाल्यो त्यो अब नाइफले ठोकिदिएपछि त जस्तो भयो नि। मलाई यो 2 बाई 4को साइज रमाइलो लाग्यो त है स्पटमा गजब लाग्यो।
होइन, यो ठिक हुन्छ। अलिक प्यानोरामा खालको होइन, माउन्टेन अलिकति रेन्ज देखाउन सकिन्छ।
प्यानोरामा खालको गर्नलाई चारपट्टि चारपट्टि टाइपको गर्नु अलिक एब्स्ट्राक्ट एब्स्ट्राक्ट टाइपको काम गर्न ठिक हुँदो रहेछ कि, रियलिस्टिक भन्दा नि।
राम्रो हुन्छ।
त्यो सनसेटमा चाहिँ घाम ठ्याक्कै हिँड्नु जस्तो हुन्छ, सनराइजमा चाहिँ
यो साइडबाट दामी देखिन्छ।
होइन यो जताबाटै राम्रो देखिन्छ, जताबाटै राम्रो देखिन्छ। ल टेन्सन नलिनु।
त्यो उसो रहेछ नि त।
म त यहाँ घरै आएर बसेको है, घर सकेको।
यहाँको घर चाहिँ कहाँ अरे?
मेरो त चितवन हो नि त, मेरो पहाडघाट त गोर्खा हो।
चितवन नै हो।
मेरो गाउँ लानुपर्छ दाइलाई एकचोटि, भाइ म तल फर्किन्न हुन्छ। दार्चुला होइन, यता लोहोर मनास्लु, दार्चुला
म त्यहाँ गएको थिएँ।
दार्जिलिङ हामी गयौँ, दार्जिलिङ पनि गयौँ।
यता नायक पोखरी भन्ने ठाउँ छ, एकदम राम्रो छ त्यो।
कस्तो दामी रहेछ है यो।
हजुर यो मनाङ बस्यो भने त तलतिर त फिक्का लाग्छ सबै, यस्तो मुस्ताङ त्यस्तै छ।
अर्कोचोटि त्यो फेस्टिभल कामै गर्नु नपाएँ म नि अस्ति बल्ल बल्ल त्यो एउटा बनाएर आएँ। भोलि चाहिँ एक दिन चाहिँ कम्प्लिटली काम गर्छु सँगै लोकेसनमा यसो सँगै दिनभरि गर्ने त बिहानदेखि बिहानै उठेर जाने, चिया चिया खाएर हल्का
सँगै गर्नुपर्छ।
यहाँ हान्ने होला नि त अलिअलि त यता त हान्नु।
ए खतरा लोकेसन छ, योभन्दा खतरा लोकेसन लान्छु नि मैले, यही हान्यो भने ठिक छ।
मलाई हेर्नु कस्तो यो अलिकति छ नि, यो हुस्सुले पनि हुस्सु पनि आएको
यहाँ त दाल भात जस्तो भइहाल्यो नि, जति बेला हाने पनि हुने भयो यहाँ त। अब
यहाँ यस्तो छ टाइम अनुसारको मौसम त्यो आउँछ, सबै त्यो किसिमको रमाइलो छ। अब यो पनि कस्तो रमाइलो देखिन्छ, अब कोही कति आर्टिस्टले त यस्तो के बनाउनु भन्छ नि त, तर खास यस्तो पनि रमाइलो छ। त्यो भायोलेट कलर ठिक छ नि है दाइ, मजा लाग्छ मलाई।
ठिक छ ठिक छ। यो चट्टानहरूको लागि होइन ठिक छ, स्काईको लागि पनि ठिक हुन्छ।
मैले त स्काईमै खेल्दैछु यो कलर।
चट्टानमा
डिटेलभन्दा फास्ट एन्ड चाहिँ ठिक हुन्छ कि टाइम गर्नु त यस्तै हो। मलाई त एभरेस्टभन्दा यतै रमाइलो लाग्छ आर्टिस्टिक हिसाबले चाहिँ।
अरे हो हो,
एभरेस्ट चाहिँ फ्ल्याट छ कि छैन छैन,
यहाँको त सबै कम्पोज गर्नुपर्ने हुन्छ होइन, धेरै जस्तो त्यो त।